रुकुम जिल्लालाई हामीले पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नुपर्छ। मान्य सदस्यहरू हामी 87 जना छौँ। 87 जना मान्य सदस्यहरूले पूर्वी रुकुम टेक्नै पर्छ, पूर्वी रुकुमको कथा व्यथा बुझ्नै पर्छ। कसैले भनिदिएको आधारमा, कसैले लेखिदिएको आधारमा, कसैले सुनाइदिएको आधारमा होइन, प्रत्यक्ष स्थलमा साक्षात भेटघाट गरेर रुकुमेली जनताको पीडा मर्म बुझ्नुपर्छ भन्ने हामी सबैले मान्यता राख्छौँ, राख्नुपर्छ। म सभामुख हुनुको नाताले सबै मान्यजीहरूलाई एकपटक रुकुम जाउँ, एकपटक हामी रुकुम जाउँ, रुकुम टेकौँ र त्यहाँको गरिबी कस्तो छ, त्यहाँको जनताको जीवनशैली कति जोखिम छ, कसरी बाँचिराख्नु भएको छ त्यहाँका जनसमुदाय भनेर बुझौँ। अनि मात्रै नीति बनाउन सकिन्छ, अनि मात्रै निर्णय नियम बनाउन सकिन्छ, कानुन बनाउन सकिन्छ भनेर हामी भन्छौँ। दोस्रो कुरा, रुकुमलाई हामीले स्वाभाविक रूपमा चाहिँ आज जुन नयाँ कान्छो जिल्लाको रूपमा हामीले पाइरहेका छौँ, यो यसको स्वायत्तता पनि हो। यो जिल्लाको हिजो मुसिकोटबाट नपाएको सुविधा, हिजो मुसिकोट सदर जिल्लाको रुकुम जिल्लाको सदरमुकामबाट नपाएको, खलङ्गाबाट नपाएको सुविधा तुलनात्मक रूपमा रुकुमकोटबाट अलि नजिक हुन्छ, भौगोलिक रूपमा अलि सुगमता हुन्छ तुलनात्मक रूपमा। त्यसले गर्दाखेरि हामीले अलि सुगमतालाई हामीले नजिक ल्याएका छौँ, दुर्गमतालाई अलिक टाढा पठाएका छौँ। अनि मैले भने कि यो पुथाको उत्तरगङ्गाको सदरमुकाम कहाँ छ भन्ने नै मलाई थाहा थिएन। मान्यजीले भन्नुभयो तकसेरामै छ, के दाइ तकसेरामै छ, कहाँ हो नि तकसेरामै छ, पालिका नै त्यही हो दाइ भनेर चाहिँ मान्यजीले भन्नुभयो। मैले चाहिँ के सोचिरहेको थिएँ भने अलिक अन्तैको छ कि पालिकाको चाहिँ सदरमुकाम भन्ने लागेको थियो, तर यहीँ रहेछ। मलाई राम्रो लाग्यो यो ठाउँहरू। पर्यटकीय हामी एउटा फिल्मको छायाङ्कन सुटिङ भएको ठाउँ पनि तकसेरा पऱ्यो। भनौँ एउटा सांस्कृतिक कलाकार कला क्षेत्रका साथीहरूले पनि रुकुम मैकोटको गीत गाएर राष्ट्रिय चर्चाको एउटा रुकुम मैकोटलाई हाइलाइट पनि बनाउनु भएको छ। सांस्कृतिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट होइन, हरेक क्षेत्रबाट चाहिँ रुकुमलाई प्रमोट गर्ने काम त भएकै छ जनस्तरबाट है, जनस्तरबाट पनि। तर राज्यको नीतिमा पनि त्यो हुनु पर्यो। जस्तै अहिले विकास सम्बन्धी मोडेल चाहिँ अलिक हुनु पर्यो भन्ने सुझाव पनि आएको छ कि हामीले चाहिँ तराईका 6वटा जिल्लालाई हेरेर लुम्बिनी प्रदेशले विकासको मोडेल बनाउने होइन। तराईको 6वटा जिल्लाको मोडेल फरक हुन्छ, पाल्पादेखि रुकुमसम्मको पहाडका 6वटा जिल्लाको मोडेल फरक हुन्छ। यो मोडेलमा जाने हो, भिन्न मोडेलमा जाने हो। जस्तै तपाईँको चाहिँ टेन्डर हाल्दा कपिलवस्तुको चाहिँ समय पनि एउटै राख्ने, रुकुम पूर्वको समय पनि एउटै राख्ने, त्यो हुँदैन त्यो, होइन। अहिले उदाहरणको निम्ति काठको ठेक्का कस्तो भएको छ भन्नुहुन्छ भने तराईको काठहरू छिटो छिटो टेन्डर जान्छ, किनभने ढुवानी कम हुन्छ त्यहाँ, फटाफट तराईमा काठ बिक्छ, सामुदायिक वनका काठहरू पुरै फटाफट बिक्छन्, किन ढुवानी लाग्दैन नि त्यहाँ, सम्म ठाउँ छ। तर पहाडका काठहरू टेन्डर हाल्दा पनि टेन्डर हाल्न ठेकेदारहरू आउनुहुन्न कि, अनि पहाडका काठ गलेर गएको छ। यो नीति राज्यको नीति सोह्र नीति भयो। हो, यो नीतिमा पनि बदलाव ल्याउनुपर्छ। यो यस्तो जनताको अवस्था, यस्तो भौगोलिक विभिन्नता र भिन्नतालाई पनि नीति निर्माताहरूले ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले स्थापित गर्न चाहन्छौँ। त्यही भएर तपाईँको बिचमा हामी के कुरा राख्न चाहन्छौँ भने सङ्घीयताको कार्यान्वयन गर्ने, सङ्घीय शासन प्रणालीलाई जनताको दिल दिमागमा स्थापित गर्नको निमित्त पनि हामी दूर दराजको बस्तीलाई प्राथमिकता दिनुपर्छ, गरिब बस्तीलाई प्राथमिकता दिनुपर्छ, अविकसित बस्तीलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हाम्रो लुम्बिनी प्रदेश सभाको नीति रहेको छ। यही नीति अन्तर्गत हामीले प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माणमा सहकार्य भन्ने हाम्रो बोर्डै छ, होइन? हामी त लुम्बिनी प्रदेश सभामा गएका मान्यज्यूहरूसँग बसेर कानुन बनाएको भए भइहाल्छ नि, हामीलाई किन तोह गर्नु पर्थ्यो? यसले डुल्दै हिँड्न आवश्यकता थिएन नि त। किन छ भन्दा साक्षात भेटघाट होस्, जिल्लामा गएपछि साक्षात भेटघाट होस्, वडा सदस्यको मर्म पनि सुन्न पाइयोस्, वडा अध्यक्षको पीडा पनि सुन्न पाइयोस् भनेर हो नि हामी गाउँ गाउँमा हाम्रो त, भनेर हो नि हामी जिल्ला जिल्ला मुख भनेको त। र यो नीतिलाई हामीले प्रगतिशील सोचबाट सोच्नुपर्छ, अग्रगामी सोचबाट सोच्नुपर्छ। मैले यति कुरा राख्दै तपाईँहरू अलिकति यहाँभित्र बसेर सुनि पनि सक्नुभयो, समापन कार्यक्रममा तपाईँहरू बस्नु पनि भयो जस्तो लाग्यो मलाई, होइन? समापन कार्यक्रममा मेरो कुरा पनि अलिकति पेचिलो र तितो कुरा पनि सुन्नुभयो, होइन? कि हामीले चाहिँ अलि हाम्रो जनप्रतिनिधि साथीहरूलाई बुझाउनु पर्ने आवश्यक रहेछ। हाम्रो जनप्रतिनिधि साथीहरूको हैसियत हामीले सोचे जस्तो होइन रहेछ, अलिक फरकै रहेछ। अनि भेटघाटको मोडेल पनि अलिक भिन्न तरिकाले पनि बनाउनु पर्ने भयो, केन्द्रीकरणको मोडेल नहुँदो रहेछ, अलिक विकेन्द्रीकरणको मोडेलबाट जानु पर्दो रहेछ भन्ने बुझियो भन्ने कुरा जो हामीले सुरुमा समापनमा मैले राखेँ, यथार्थमा त्यसबारेमा पनि जिज्ञासा राख्नुभयो भने पनि मैले अहिले तपाईँहरूसँग कुरा राख्दै म त्यसको जवाब दिनेछु भन्दै अहिले म यति कुरा राखेँ। धन्यवाद।
धन्यवाद। मान्य सभामुखज्यू। अब जिज्ञासा, पत्रकार साथीहरू जिज्ञासा।
हुन्छ, नमस्कार सबैजनालाई। म निराजन सिरपाली, म रेडियो नेपाल, अन्नपूर्ण, एपी1 लगायतको मिडियाहरूमा काम गर्छु। एकदमै ढिला पनि भइसकेको छ र एकदम सर्वप्रथम लुम्बिनी प्रदेश सरकारको यो सचिवालयको टिम स्वयं सभामुख आफै पनि आएर यहाँले भने जस्तै 12वटा जिल्लामध्ये रुकुम पूर्वलाई छान्नु, रुकुम पूर्वको 3वटा गाउँपालिका मध्ये पनि अझ पुथा उत्तरगङ्गा गाउँपालिकालाई छान्नु, यो आफैमा हामी सबैको निम्ति एकदम खुसीको कुरा हो। यहाँको पर्यटन, यहाँको जनजीवन आफै प्रत्यक्ष रूपमा यहाँहरूले अवलोकन गर्न पाउनु, सभामुखजीले भने जस्तै हरेक मान्य हाम्रो सांसदज्यूहरू एकचोटि रुकुम पूर्व आउनुपर्छ। जस्तो यहाँको रापताप छ त्यो सबैमा देखियोस्। म चाहिँ यो यति भन्दै अलिकति यो म सर्वप्रथम मिडियाकर्मी नै भएको कारणले म अलिकति जिज्ञासा राखेँ यो छ कि छैन। यहाँहरूले बनाउने कानुन निर्माणका कुराहरूमा अलिकति मिडियाको सम्बन्धी पनि केही छ कि छैन, होइन? यहाँहरूले चाहिँ केन्द्रसँग कोर्डिनेसन गर्ने कुरा अथवा यहाँ प्रदेशले पनि आफ्नो छुट्टै कानुन मिडियाको बनाउने कुरा, अहिले स्थानीय स्तरमा रुकुम पूर्व जिल्ला यस्तो हो कि भर्खर यहाँ चाहिँ भर्खर चाहिँ सबै कुराहरू नयाँ चल्दैछ। रुकुम पूर्व यहाँको पत्रकारिता क्षेत्र हरेक कुराहरू नयाँ छ, त्यसमाथि पनि यहाँ थोरै मिडियाहरू छन्। यो मिडियाहरू पनि कतिपय मिडियाहरू छोटो समयमै खुले, छोटो समयमै बन्द भइसकेका छन्। हाम्रो केही दुई चारवटा मिडिया चाहिँ छ अहिले, अनलाइन पत्रिकाहरू छ, दुईवटा रेडियो छ, यो पनि अब बन्द हुने स्थितिमा छ। मैले राख्न खोजेको कुरा के भने डाइरेक्ट केन्द्रबाट चाहिँ राष्ट्रिय मिडियाहरूको हस्तक्षेप चाहिँ हाम्रो जिल्लामा हुँदा र हामीले त्यो सम्बन्धी के गर्ने भन्ने अन्यल विभिन्न कुराहरू हुँदाखेरि हामी चाहिँ एकदमै वर्षभरि समाचार लेख्नुपर्ने, खट्नुपर्ने, एकदम सबैसँग विभिन्न ठाउँहरूमा चाहिँ अनुगमनमा जानुपर्ने र हामीले पाउनुपर्ने अलिकति मिडियाले पाउनुपर्ने कुराहरू अलि नपाइरहेको, पर्याप्त रूपमा पाउँदै नपाएको भन्दा पनि पर्याप्त रूपमा नपाइरहेको अवस्था छ। यसलाई पनि अलिकति स्थानीय मिडियालाई कसरी बचाउन सकिन्छ भन्ने खालका कुरा प्रदेश सरकारले गर्न मिल्छ कि मिल्दैन यसको कानुन निर्माणमा, यो कुराहरूलाई चाहिँ यहाँहरूको माझ राख्न चाहे। र अर्को कुरा यो कानुन निर्माणको कुराहरूलाई रुकुम पूर्वबाट चाहिँ यसरी यो जिल्लाबाट सुरुवात गर्नुभएको छ, यो सबै जिल्लाहरूमा सम्भवतः एकदमै पुग्छ होला। सँगसँगै यो हामीले अस्ति भर्खरै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईसँग पनि कुरा राखेका थियौँ। यहाँ स्थानीय मिडियालाई चाहिँ बचाउनको निम्ति प्रदेश सरकारले आफ्नै नीति नियम चाहिँ निर्माण गरोस् र यहाँहरूले जो अहिले मिडिया विधेयकका कुराहरू पनि आएका छन्, यसमा महासङ्घले केन्द्रदेखि नै चाहिँ केही कुराहरू सच्याउनलाई आग्रह गरेको छ, यसमा पनि प्रदेश सरकारले चाहिँ गर्नेछ। हस्, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम मैत्या घरती मगर।
मौखिक सुनिन्छ, सुनिन्छ, सुनिन्छ। आशा नजिक सुनिन्छ।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम मैत्या घरती मगर। म यो नेपाल टेलिभिजनको जिल्ला संवाददाताको रूपमा काम गरिरहेको छु। सर्वप्रथम त लुम्बिनी प्रदेश सभा सचिवालय परिवारलाई विशेष विशेष धन्यवाद। यो हाम्रो यो हिमाली जिल्लामा यो ऐतिहासिक सभा गरिदिनु भयो। अझ हिमाली जिल्लामा पनि हिमाली गाउँपालिकामा आएर यति धेरै यति ठुलो ऐतिहासिक सभा गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। मैले धेरै कुराहरू राख्दिनँ, हामीसँग समय अत्यन्तै छोटो छ। मैले मात्र दुई तिनवटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, यो बाँके बर्दियाको तराईमा मात्रै, तराई यो दाङ र अर्घाखाँचीमा मात्रै सीमित रहेको यो प्रदेश सभाको काम यति बेला यो हिमाली जिल्लामा आएर प्रत्यक्ष आफै यहाँ उपस्थित हुँदै गर्दा तपाईँहरू सँगसँगै यो असोजदेखि पानी नपरेको यो हिमाली जिल्लामा हिउँ समेत पारिदिनु भयो। यसले पक्कै पनि केही न केही प्रतिफल आउनेछ। त्यो सँगै म प्रदेश सचिवालयसँग यति गुनासो भनौँ कि सुझाव भनौँ, यति कुरा गर्न चाहन्छु। यो मडे पहाडी लोकमार्ग त ठिक ठिकै छ, शहीद मार्ग नामको शहीद मार्ग पनि शहीदै भइदियो क्या। त्यसमा स्थानीय सरकारले छुन नमिल्ने, प्रदेश सरकारले अलिकति चासो गरिदिनु पर्यो। केन्द्रीय सरकार त अब हामीसँग छ कि छैन, अब हामी कुनामै छौँ। त्यो अलिकति यो शहीद मार्गमा पनि अलिक विशेष जोड दिइदिनु होला। अर्को कुरा त्योसँगै हामी अलिकति हाम्रो लुम्बिनी प्रदेश पर्यटनमा अलिकति आत्मनिर्भर हुनुपर्छ। अथाह सम्भावना छ लुम्बिनी प्रदेशमा। हामीसँग यो एसियाको प्रकाश भनेर चिनिने महामानव गौतम बुद्धको जन्मस्थल हामीसँगै छ। लुम्बिनीदेखि पुठा हिमालको चुचुरोसम्म यो मार्गलाई जोड्न सकियो भने निश्चय पनि लुम्बिनी प्रदेश पर्यटनमा फड्को मार्नेछ। त्यसको लागि अलिकति यो पुठा हिमालमा पनि अलिकति प्रदेशको तर्फबाट अलिकति आरोहणको कुराहरू अलिकति सहजता गरिदिनु भयो भने पर्यटकहरू भित्र्याउन सकियो भने पक्कै पनि यसले हामी मुनाफामै जानेछौँ। अर्को कुरा, दोस्रो कुरा, यो हामीसँग भएको यो धोरपातन शिकार आरक्षे, गर्व गर्छौँ धोरपातन शिकार आरक्षमा छौँ भनेर हामी, तर अहिलेसम्म यो 64% भूभाग रुकुम पूर्व मात्रै छ। तर अहिलेसम्म एक रुपियाँ पनि त्यहाँ यो स्थानीय सरकारले पाउन सकिरहेको छैन। जसमा 6वटा 7वटा ब्लक थियो पहिले, पछिल्लो समय एउटा ब्लकलाई क्यान्सल गरिदियो, 6वटा ब्लक छ। 6वटा ब्लकमा 4वटा ब्लक हामीसँग छ शिकार गर्नलाई। त्यो 4वटा ब्लक अहिले 2वटा त बागलुङमा एउटा र म्याग्दीमा एउटा, त्यो 2वटा ब्लकमा त अब पछिल्लो समय यो शिकार गर्ने नाउर पाउनै छोडिसकेपछि यो 4वटा ब्लकमै रुकुम पूर्वबाटै शिकार गरिरहेको छ। उनीहरू आउँछन्, हेलिकप्टरमा आउँछन्, त्यहाँ जान्छन्, उता राजस्व उता केन्द्रीय सरकारलाई दिन्छन् होला, तर यता स्थानीय सरकारलाई अब उनीहरू आएको गएको केही अत्तो पत्तो छैन। त्यसमा पनि शिकार आरक्षकमा पनि अलिकति चासो गरिदिनु होला प्रदेश सभाले, प्रदेश सरकारले। त्योसँगै फेरि अन्तिममा फेरि अब अलिकति कुरा गरिसकेपछि फेरि आफ्नै घर पाइको कुराहरू हुन्छ। यो अलिकति हामी यति बेला यो अहिलेसम्म यो जीवित रूपमा भाषा, संस्कार, संस्कृति जति बचाउन सक्यो आगामी दिनमा स्थानीय सरकारसँगै प्रदेश सरकारले पनि अलिकति चासो गरिदिनु हुनेछ भनेर अस्ति भर्खरै मात्रै पुठाउत्तर गाउँपालिकाले यो तक्सेरालाई जीवित सांस्कृतिक सङ्ग्रहालयको रूपमा घोषणा गरेको छ। त्यसमा आगामी दिनहरूमा चाहिँ अलिकति प्रदेश सरकारले पनि विशेष चासोका साथ हेरेर अलिकति बजेटका कुराहरू अन्तिममा फेरि अब थोकिन आउने बजेटमै हो, बजेटका कुराहरू पनि अलिकति हेरिदिनु होला। यो सँगै अब अलिकति लुम्बिनी सँगै यो पुठा हिमाललाई जोड्नलाई यी कुराहरू अलिकति गरिदिनु भयो भने बाँकी कुराहरू त तपसिलका कुराहरू त हुँदै गर्छन्, त्यति धेरै समस्या देखिन्न। हस्, मैले धेरै कुरा राखेन। हस्, धन्यवाद।
मैले राख्छु। नमस्कार, म बालाराम शेर्पाली, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा उपाध्यक्ष, न्युज 24 नेपाल र नयाँ पत्रिका लगायत अनलाइन खबरहरूमा पनि हुन्छु। अहिले संवाददाताको रूपमा काम गरिरहेको छु भने अन्वेषण खबरको चाहिँ सञ्चालक पनि हो। विशेष गरेर लुम्बिनी प्रदेशको यो टिमलाई चाहिँ रुकुम पूर्वमा यसरी रुकुम पूर्वको पनि पुठा उत्तरगङ्गा गाउँपालिकाको शहीद मार्ग भनिने सडक भन्दा पनि मृत्यु मार्ग जस्तै भनिने सडकमा चाहिँ यहाँ आएर यत्रो कार्यक्रम गर्दा एकदमै खुसी छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म मेरै गाउँको भन्दा पनि भोलि देशलाई ठुलो एउटा टेवा हुने विषयको एउटा कुरा उठाउन चाहन्छु। विगतको वर्षमा चाहिँ डाक्टर सुजन भण्डारी र सौनक देवकोटाको टिमले चाहिँ भूमे गाउँपालिकाको वडा नम्बर 3 अर्थात् जुम्लावाङ मेरो जन्मथलो गाउँमा चाहिँ फलाम खानेको चाहिँ अनुसन्धान गर्यो। अनुसन्धान गर्ने क्रममा चाहिँ त्यहाँ एउटा स्याम्पल निकाल्ने काम गरेको थियो। त्यो गर्ने बेलामा चाहिँ उनीहरूले चाहिँ इन्डिया कता कता पठाइसकेपछि 20 करोड मेट्रिक टन फलाम चाहिँ जुम्लावाङमा छ भन्ने चाहिँ पुष्टि भयो होइन। त्यो पुष्टिले देखायो। सेतोपाती लगायतका ठुला ठुला चर्चित मिडियाहरूले चाहिँ एउटा ठुलो आलेख चाहिँ प्रस्तुत गरेको थियो। त्यो गर्दाखेरि अहिले चाहिँ पछिल्लो समय सरकारले चाहिँ 35-36 करोड कतिमा चाहिँ अब टेन्डर गरेको रहेछ।
तर अन्य कम्पनीहरूले चाहिँ त्यो 35-36 करोडमा 25-26 करोडमा ठेक्का पार्नुपर्ने रहेछ। तर त्यो कस्तो रहेछ भन्नुहुन्छ भने कम्पनीहरूले चाहिँ बढेर ठेक्का हाल्नुपर्ने रहेछ। एउटा एलिभेन भन्ने कम्पनीले चाहिँ 43 करोड 50 लाख कतिमा ठेक्का हालेको छ। त्यसले गर्दा चाहिँ जुम्लाबाङवासीमा चाहिँ एउटा के तर्सित बनाएको छ भनेपछि भोलि चाहिँ फलाम खाने हुनु भनेको, सञ्चालन उत्खनन हुनु भनेको राम्रो विषय हो। तर गाउँ चाहिँ अब चाहिँ यत्रतत्र राज्यले चाहिँ व्यवस्थापन नगर्ने हो कि भन्ने चाहिँ अलिकति शङ्का पैदा भएको छ। यो वर्ष मात्रै भूमि गाउँपालिकालाई 11 करोड राजस्व सङ्कलन चाहिँ आउँछ भन्ने छ, राजस्व चाहिँ आउँछ भन्ने छ। तर यो कतिको सम्भवको कुरा हो, आयो भने त यहाँकै विकासहरू पक्कै पनि हुन्छ होला। तर भोलि हिजो बिहान मात्रै काठमाडौँबाट 7 बजेको फ्लाइटमा चाहिँ विज्ञ टिम चाहिँ जुम्लाबाङमा आउने भन्ने कुरा चाहिँ मैले सुनेको छु। र यो मध्य पहाडीको लुकुम र बागलुङ र रुकुम पूर्वको सिमानाको हिउँले चाहिँ छेकेको भन्ने छ। सम्भव भएसम्म यहाँहरूलाई मेरो आग्रह पनि छ, त्यो ठाउँमा गएर त्यहाँका जनतासँग, त्यहाँका स्थानीयसँग, त्यो विज्ञ टिमसँग चाहिँ सभामुख, उपसभामुख लगायत हाम्रा प्रदेशका तिनवटै मान्य जो हुनुहुन्छ, एकजना त आउनु भएको छैन, लगायत यहाँहरूले चाहिँ अलिकति बुझेर त्यहाँका जनताहरूलाई प्रश्न पारिदिनु भयो भने अझै राम्रो हुने थियो। र अर्को कुरा एउटा के छ भन्नुहुन्छ भने जलस्रोत तथा सिँचाइ विकास सब डिभिजन कार्यालय रुकुम पूर्वका अहिले कार्यालय प्रमुख हुनुहुन्छ सर, उहाँको चाहिँ अहिले मैले नाम ल्याउन चाहेन। उहाँले चाहिँ अहिलेसम्म चाहिँ सो कार्यालयले चाहिँ अहिलेसम्म ठेक्का चाहिँ खोल्न सकेको छैन। भनेपछि रुकुम पूर्वमा चाहिँ सिँचाइका करोडौँ आयोजनाहरू अलपत्र परेका छन्। एउटा कहाँनिर प्रश्न चिन्ह चाहिँ उठेको छ भन्नुहुन्छ नि, प्रश्न चाहिँ सिँचाइ कार्यालयमै खडेरी लाग्ने हो भने लुम्बिनी प्रदेशको हिमाली जिल्ला दुर्गम, अति दुर्गम पनि होइन, हिमाली भेग, यस्ता डाँडा पाखाहरूमा त कहिले सिँचाइको वातावरण पुग्छ होला? सिँचाइ कार्यालयमै खडेरी पुग्ने हो भने त्यहाँ कर्मचारीको तालमेल नमिलेर हो कि कार्यालय प्रमुखको लापरवाही हो कि होइन, त्यो बजेट फ्रिज गयो भन्ने अझै पनि मैले उहाँको फोन रेकर्ड राखेको छु। सम्पूर्ण बजेट फ्रिज गयो भने मैले जिम्मेवारी ल्याउँछु भन्नुभएको छ। अब 1-2 महिनापछि टेन्डर पनि नखुल्ने होला, चैत महिना सकियो भने त होइन। त्यो गर्दाखेरि अलिकति सिँचाइ कार्यालयले चाहिँ अलिकति ध्यान दिएर सुझाव दिनु होला भन्ने चाहिँ प्रश्न राख्न चाहन्छु। बाँकी फेरि प्रश्न गरिहाल्नेछु।
धन्यवाद। जिज्ञासा आइसकेको छ। म मान्य सभामुखज्यूको प्रमुख संसदीय सचिव पदम सुवाजीलाई आसन ग्रहणको लागि अनुरोध गर्छु र अन्तिम प्रश्न छ होला साथीहरू। ल।
सबैजनालाई नमस्कार। मेरो नाम हिक्मत पोखरेल। म चाहिँ सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सभामुख, उपसभामुख लगायत मान्यज्यू, सचिवज्यूहरू लगायत सम्पूर्ण टिमलाई स्वागत गर्दछु। र यहाँ आज कानुन निर्माण सम्बन्धी नै कार्यक्रम भएकोले म कानुनको विषयमा थोरै, त्यसपछि सभामुखज्यूहरू, उपसभामुखज्यूहरू अनि यो क्षेत्रबाट निर्वाचित मान्यज्यूहरू स्वयं उपस्थित भएको कारणले विकास निर्माणका कुराहरू पनि राख्दछु। सर्वप्रथम त म पुठा उत्तरगङ्गा गाउँपालिका चाहिँ देशकै अब सबभन्दा धेरै वडा भएको गाउँपालिकाको रूपमा चिनिन्छ र अर्को कुरा चाहिँ लुम्बिनी प्रदेशकै एकमात्र हिमाली जिल्लाको पनि अति दुर्गम गाउँपालिका पुठा उत्तरगङ्गा गाउँपालिका रहेको यहाँलाई अवगत नै छ। पुठा उत्तरगङ्गा गाउँपालिकामा चाहिँ यो दुर्गम भएकै कारणले चाहिँ कर्मचारीहरू चाहिँ यहाँ नटिक्दिने, नआइदिने त्यो समस्या छ। त्यो समस्या समाधान गर्नको लागि आज कानुन निर्माण सम्बन्धीकै कार्यक्रम भएको कारणले यसलाई एउटा जिज्ञासा अथवा सुझावको रूपमा ल्याइदिनु होला। पुठा उत्तरगङ्गा गाउँपालिकाको लागि यहीँकै जनशक्तिलाई सेभ गर्ने तरिकाले एउटा विशेष खालको कोटा निर्माण गरिदियो भने यहीँको मान्छे त यहाँ त जसरी पनि बच्छ, यहाँ आफ्नो गाउँठाउँको सेवा गर्न त उसलाई जसरी पनि बच्छ जस्तो लाग्छ। र अरू एउटा त्यो भयो। अर्को चाहिँ प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गर्ने बेला चाहिँ यहाँ चाहिँ गाउँपालिकामा अख्तियारी नआउने, त्यो स्थानीय तहमा अख्तियारी नआउने, आफ्नो प्रदेश स्तरका कार्यालयहरूमा जाने, तर त्यो स्तरका कार्यालयहरूले चाहिँ खासै वास्ता नगरिदिने, समयमा टेन्डर नखोलिदिने, टेन्डर खोल्दा पनि त्यो फिनिसिङको इस्टिमेट नगरेर त्यो कसरी हुन्छ आफूलाई लाभ हुने तरिकाले ठेकदारहरूसँग त्यो मिलेर कोर्डिनेसन गरेर त्यो खालको इस्टिमेट गरेर खोलिदिने, बजेट फ्रिज फालिदिने त्यो समस्या छ। तर स्थानीय तहमै त्यो अख्तियारी आयो भने स्थानीय तहले चाहिँ त्यो बाध्यताले आफ्नो नैतिकताको कारणले पनि काम गर्छ जस्तो लाग्छ, एउटा त्यो भइगयो। र अर्को चाहिँ बजेट विनियोजन गर्ने बेला चाहिँ आयोजनामा कति लागत लाग्छ त्यो अनुमानित त्यो लागत अनुमान ननिकालेर बजेट विनियोजन भइरहेको जस्तो अभ्यास छ। यहाँ चाहिँ अघि पुठा उत्तरगङ्गा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूले नि त्यहाँ प्रेजेन्टेसन गर्ने बेला देखाउनु भएको थियो 14-15वटा कति चाहिँ अलपत्र अवस्थामा छ भन्नुभएको थियो। त्यस्तै यहाँ चाहिँ त्यो बजेट चाहिँ पर्याप्त नभएका कारणले चाहिँ धेरै भवनका संरचनाहरू चाहिँ पिल्लर मात्र ठडिएको छ, त्यो चाहिँ फिनिसिङ भएको छैन। त्यो एकदम त्यो जनताले हेर्ने बेला, मान्छेले हेर्ने बेला नि के गरे हो, के बनाउन खोज्यो, त्यो एकदम ऊ छ। र ठिक छ, यो वर्ष पिल्लर मात्र ठडियो, अर्को वर्ष त्योमा फलोअप गएर बजेट आउने हो भने त त्यो ठिकै हुन्थ्यो, तर त्यो 2-3 वर्ष भइगयो त्यो पिल्लर ठडिएको, त्योमा चाहिँ फलोअप बजेट चाहिँ विनियोजन नभएको देखिन्छ। त्यसपछि अर्को चाहिँ एउटा ऊ चाहिँ जस्तै यो भाङ्गोजन्य पदार्थको चाहिँ उत्पादनको यो सम्बन्धी कानुन पनि प्रदेश सरकारले नै बनाउनु पर्छ जस्तो लाग्छ। किनभने यो अहिले गाँजा भनेर प्रचार भइरहेछ, हामीले गाँजालाई नियमन गर्नु ठिकै हो, तर भाङ्गोजन्य पदार्थ त्योबाट त धेरै कुराहरू त्यसको रेसादेखि लिएर डन्ठादेखि लिएर पातदेखि लिएर फलदेखि लिएर हरेक चिज काम लाग्छ। त्यो हिसाबले चाहिँ भाङ्गोजन्य पदार्थहरूको उत्पादनको लागि चाहिँ प्रदेश सरकारले पनि त्यही खालको कानुनहरू निर्माण गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ यो बजेट विनियोजन गर्दा चाहिँ मैले प्रदेश सरकारको रातो किताब हेर्ने बेला चाहिँ तराई क्षेत्रमा चाहिँ फलानाको घरदेखि फलानाको घरसम्म बाटो पिच भनेर बजेट आउँछ। बिहान म्यामसँग संक्षिप्तमा कुरा चाहिँ भएको थियो। यहाँ चाहिँ यहाँको अवस्था चाहिँ यस्तो छ, अब तपाईँहरूले हेर्नुभयो होला बाटोको अवस्था यस्तो कण्ठ बिजोग छ, तर चाहिँ तराई क्षेत्रमा चाहिँ फलानाको घरदेखि फलानाको घरसम्म बाटो पिच, बाटो सोरसार भनेर त्यो बजेट आएको हुन्छ। त्यो हिसाबले चाहिँ प्रदेशले बजेट बनाउने बेला चाहिँ क्याटेगोरी बनाएर दुर्गम क्षेत्रलाई अलिक प्राथमिकता राखेर सुगम क्षेत्रलाई समानता भन्दा नि समतामूलक बजेट बनाउनु पर्छ जस्तो लाग्छ। यति कुरा राखेँ। हस्, धन्यवाद।
ल माइकमा भनेको त्यसो। अब साथीहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। करिब करिब अब हाम्रो छलफलकै बिचकै कुराहरू गर्नुभएको छ साथीहरूले। सुरुमा जिज्ञासा राख्ने साथीहरूले अब यो प्रदेश मतलब यो मिडिया अलिकति कर्नरमा पऱ्यो, मिडिया कर्नर सुरुमा अर्को साथी मिडिया कर्नरमा पऱ्यो भन्नुभएको छ। यो केन्द्रीय मिडिया र स्थानीय मिडियामा अब स्थानीय तहको मिडियालाई प्राथमिकतामा राख्नु पऱ्यो भन्ने प्राथमिकता छ। त्यो चाहिँ अब अलिकति प्रतिस्पर्धामा कहाँनिर समस्या छ त्यो हामीलाई सबै कुरा थाहा हुँदैन। स्थानीय मिडियाका साथीहरू अप्ठ्यारोमा पर्नु भएको छ, अलिक गाह्रो भएको छ भने प्रदेशले चाहिँ हाम्रो मिडिया ऐन छ प्रदेशको, त्यो ल्याएर अलिकति अध्ययन गर्नुहोला। मैले त्यो सुझाव दिएँ। अलिकति हामीले स्थानीय तहको मिडियालाई नै प्राथमिकता दिने भन्ने हाम्रो नीति छ। विशेष गरेर प्रदेशसँग सिधा सिधा जोडिने, जस्तै रुकुमको प्रतिनिधित्व गरेर लुम्बिनी प्रदेशसँग सिधा जोडिने यस्ता मिडियाहरूलाई प्राथमिकतामै राख्ने हाम्रो सोच छ। त्यसपछि आएर चाहिँ अब मैत्रीजीले विषय पनि राख्यो, शिरपालीजीको त्यो जस्तो लाग्यो। मैत्रीजीको चाहिँ अब यो बर्दिया अर्घाँची बाँकेमा सीमित भएको सरकार भन्ने खालको कुरा हो, त्यस्तो त होइन, यो तिनवटा जिल्लामा मात्रै सीमित त छैन, सरकार त 12वटै जिल्लामा छ। तर अलिक प्राथमिकता अब नजर त्यस्तो भयो होला। अब मध्य पहाडी लोकमार्गको अधुरो अवस्था र शहीद मार्ग शहीदै भएको भन्ने जो सिरियस विषय राख्नु भएको छ, एकदमै सही कुरा हो। यो शहीद मार्ग चाहिँ शहीदै भएको हो कि भन्ने हामीलाई पनि कहिले कसो त्यस्तो अनुभूति हुन्छ। र हामी यो शहीद मार्गको बाटो आएनौँ, हामी यताबाट चाहिँ हाम्रो मध्य पहाडी लोकमार्गको बाटो आयौँ, निसी खोला खोला आएर माथि चाहिँ पाटिहाल्न हुँदै यता आएको हुनाले प्रदेश लोकमार्ग मध्य पहाडी लोकमार्गको बाटो आयौँ। यता शहीद मार्ग कस्तो छ हामीलाई ठ्याक्कै थाहा भएन, हाम्रो कर्मचारी साथीहरू आउनुभयो। अब अलिक बिजोगै छ, अलि अप्ठ्यारै छ, गाह्रो गाह्रो नै छ भन्ने खालको चाहिँ रिपोर्टिङ हामीले पनि सुने हुनाले यो शहीद मार्ग चाहिँ केन्द्रीय योजना हो है, प्रदेश योजना होइन। यो केन्द्रीय सरकारकै अब एक खालको गौरवको योजनाभित्र पर्ने हुनाले बरु प्रतिनिधि सभाका मान्य सदस्यलाई यसको बारेमा अलिकति लबिङ बढाउनु पर्यो भनेर बरु प्रदेश सरकारले पनि सिफारिसै गर्ने हो भने प्रदेश सरकारले सिफारिस गरिदिन्छ, होइन भने प्रतिनिधि सभाका सदस्यहरूले अलिक प्राथमिकता साथ यसलाई शहीद मार्गलाई अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ सही हुन्छ। अर्को ढोरपाटन शिकार आरक्षण 64% भूभाग हाम्रो रुकुममा छ, 36% मात्रै बागलुङमा छ। तर सम्पूर्ण राजस्वहरू केन्द्रमा जाँदा शिकार खेल्न आउने सिकारी अन्तर्राष्ट्रिय भनौँ एक खालको चाहिँ सिकारी पर्यटक भनौँ न, उहाँहरू चाहिँ सिकारी पर्यटकहरू आउँदाखेरि राजस्व चाहिँ केन्द्रमा पुर्याउने, तर चाहिँ यहाँ स्थानीय सरकारलाई थाहा पनि नदिने, केही बेखबर हो भने स्थानीय सरकारले कुनै दायित्व, कुनै कर्तव्य, कुनै भूमिका नहुने यो समस्या जो भयो भन्नुभयो, यो चाहिँ अलिक गाह्रो छ। यो विषयमा चाहिँ मान्यज्यूले पनि अब भनिराख्नु भएको छ, मान्यज्यूले अलिकति भनिराख्नु भएको छ, संसदमै कुरा उठाउनु भएको छ, मान्यज्यू दुवै मान्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ। अब यसको बारेमा हामीले पनि कुरा गरिरहेको छौँ अलिकति है, किनभने यो चाहिँ यो अलिकति सिरियस विषय छ यो। अब कस्तो हुन्छ भने बोल्नेको चामल पनि अलिक पिठो पनि बिक्छ अरे, नबोल्नेको चामल बिक्दैन भन्ने बुढाखाडाहरूको अलि चाहिँ उखान चाहिँ थियो नि पहिला, पुरानो चलनको उखान क्या। अहिले त पिठै महत्त्व छ, चामलभन्दा पिठो नै महत्त्व छ होइन। तर भन्नु खोजेको के भने अलिकति चलाक साथीहरूको चाहिँ होइन अब खासै महत्त्व नभएका विषय पनि अगाडि जान्छन्, हाइलाइटमा जान्छन् होइन। तर चाहिँ अब अलि सोझा सोझा साथीहरूको चाहिँ इमान्दार साथीहरूको भनौँ न। अर्को यो मगर भाषा, विशेष गरेर मगर लगायत सबै स्थानीय संस्कृति, यहाँ विशेष त मगर संस्कृति भएको हुनाले पुथा उत्तरगङ्गा अनि भूमि सिस्ने अधिकांश ठाउँहरूमा अधिकांश बसोबास यहाँको चाहिँ हुन त सबैको मिश्रित बस्ती नै छ, दलित समुदाय हुनुहुन्छ, खसारी समुदाय हुनुहुन्छ, सबै समुदाय नै हुनुहुन्छ। तर मेजोरिटी रुकुम पूर्वी रुकुममा चाहिँ अलिक बढी मगरहरूको मेजोरिटी भएको हुनाले हामीले लुम्बिनी प्रदेश सभाको एउटा नीति पनि के छ भने सायद मलाई लाग्छ यो हिउँदे अधिवेशनमा त सम्भव भएन, अब अधिवेशन अन्त्य भइसक्यो। बर्खी अधिवेशनमा के भनेको छ भने हामीले पूर्व मुख्यमन्त्री, निवर्तमान मुख्यमन्त्री र अहिलेको मुख्यमन्त्रीसँग पनि कुराकानी गरेर अब मगर भाषा, थारू भाषा र अब अवधि भाषा, खासमा तिनवटा समुदायको राष्ट्रिय भाषा खस भाषा बाहेक जो हामी नेपाली भाषा बोलिरहेको छौँ, यो बाहेक बहुसङ्ख्यक समुदायले बोल्ने भाषालाई सरकारी कामकाजको भाषा बनाउने भन्ने हाम्रो ऐन बनाउँदैछ। हामी चाहिँ छिटोभन्दा छिटो आउने बर्खी अधिवेशन हामी त्यो ऐन बनाउँदैछौँ। त्यस्तो ऐन बन्यो भने स्थानीय सरकारहरूलाई सबै गाँठो पुग्छ। त्यो चाहिँ स्थानीय सरकारहरूले पनि आफ्नो स्वपहलमा त गर्नुभएको छ। कतिपय पालिकाहरूले अब स्थानीय तहमा अब प्राविमा स्कुल बनाउन मगर भाषामा स्कुल सञ्चालन गर्नुभएको छ, थारू भाषामा स्कुल सञ्चालन गर्नुभएको छ, अवधि भाषामा स्कुल सञ्चालन गर्नुभएको छ, आफ्नो स्वपहलमा है स्थानीय सरकारले जसले सक्छ। र होल रूपमा हेर्दा प्रदेशभित्रकै 109वटा पालिकामा चाहिँ प्रदेशले नै त्यो नीति खोलिदिएपछि, त्यो प्रदेशले नै त्यो कानुन बनाइदिइसकेपछि सबैको बाटो खुल्ने, सबैको ढोका खुल्ने भएको हुनाले हामी आउने हिउँदे अधिवेशन, बर्खी अधिवेशनमा चाहिँ यो हामी यो भाषा संस्कृति संरक्षण सम्बन्धी विधेयक हाम्रो चाहिँ पारित हुन्छ र त्यो सायद हामी चाहिँ त्यो ऐन निर्माण गर्छौँ। अर्को कुरा बालारामजीले अलिकति कुरा राख्नु भएको छ, त्यो सेटमार्ग मैले भनिहालेँ। जस्तो यो खानीको कुरा छ, यो खानी यो राष्ट्रिय खानी भनेको के हो भने यो प्रदेशको मामिला होइन, यो स्थानीय जिल्लाको मामिला पनि होइन, यो राष्ट्रिय, यो चाहिँ स्थानीय तहको जुन बिचरा उसले संरक्षणको मात्रै दायित्व राख्छ संविधानले। प्राकृतिक साधन स्रोतको संरक्षण गर्ने मात्रै भनेको छ कि संविधानमा चाहिँ स्थानीय सरकारले संरक्षण मात्रै गरिदिने भनेको छ होइन। अनि प्रदेशलाई त झन् केही पनि अधिकार छैन, त्यो प्रदेशलाई झन् केही अधिकार छैन, न अनुगमनको अधिकार छ न केही अधिकार छ, प्रदेशको केही पनि छैन। सबै माथिबाट उत्खनन गर्ने पनि माथिबाट, अनुमति पनि माथिबाट, व्यवस्था पनि सबै माथिबाट भएको हुनाले यो अलिक केन्द्रीकृत पोलिसी भएको हुनाले प्राकृतिक स्रोत साधन सम्बन्धी स्थानीय जनताको जो अधिकार हुन्छ त्यो अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ त्यसलाई अलिकति लड्नुपर्छ। प्राकृतिक साधन स्रोत सम्बन्धी स्थानीय जनताको अधिकार हुन्छ नि त, जस्तै अहिले पूर्व पाथिभरामा लडाइँ परिरहेछ होइन, सरकारले केबल कार बनाउनु लागेको छ, स्थानीय जनताले हाम्रो चाहिँ धार्मिक महत्त्वको, ऐतिहासिक महत्त्वको, पर्यटकीय महत्त्वको, हाम्रो पहिचानको, हाम्रो पुर्खाको धार्मिक तीर्थस्थललाई हामी चाहिँ मास्न दिँदैनौँ भनेर जनता कराइराखेको छ त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि अलिकति स्थानीय तहमा प्राकृतिक स्रोत साधन सम्बन्धी अधिकार होइन, आफ्नो मौलिक संस्कृति संरक्षण गर्ने अधिकार जो हुन्छ त्यो चाहिँ स्थानीय सरकारलाई नै अधिकार दिने हो भने त्यो चाहिँ हुन्छ। यो राज्यमा अलिक नीति नै चेन्ज गर्नुपर्छ एउटा। यो खानीको बारेमा त्यही हो। माथि अब छ अहिले अब 43 करोडमा एउटाले एलिमेन्ट भन्ने कसले ठेक्का लियो, त्यसपछि स्थानीय तहलाई थाहै छैन। झुलाबाङ गाउँ पुरै चाहिँ अब उठीबास हुने स्थिति हो कि त्यहाँको गाउँले क्षतिपूर्ति पाउने कि नपाउने, उसले लाइसेन्स लिएर आइसक्यो, उसले टेन्डर हालिसक्यो, उसले त खन्न पाउँछ, प्रशासन लाएर पनि खन्न पाउँछ, तागत लाएर पनि गर्न पाउँछ। ऊ जस्तै के अरे पूर्वको चाहिँ एउटा के पाथिभरा जस्तै हुने खतरा हुनसक्छ झुलाबाङ पनि होइन। त्यसले गर्दा बरु चाहिँ स्थानीय तहसँग समन्वय गरेर सङ्घीय सरकारले पनि स्थानीय तह र प्रदेश तहसँग समन्वय गरेर काम गर्दा विवाद हुँदैन, जनता समेतको सहमतिमा, जनता समेतको सुझावमा काम गर्दा सही हुन्छ भन्ने जो सुझाव छ एकदम राम्रो छ यो। अर्को जलस्रोतको बारेमा जो स्थानीय जो भनेको छ, अब यो डिभिजन कार्यालय, यो डिभिजन मात्र होइन, अरू कार्यालयहरूले पनि, मतलब सिँचाइ मात्र होइन, सिँचाइ डिभिजन कार्यालय, पूर्वाधार डिभिजन कार्यालय लगायतका अरूहरूले पनि टेन्डर गरेका छैनन्, गर्न गरेका छन् है, तर एकदम नगण्य न्यून गरेका छन्। एउटा त्यो समस्या छ, जहाँ पनि त्यस्तो छ, यहाँ मात्र होइन, जहाँ सुई समस्या छ, यो 12 जिल्लामा समस्या छ। अर्को कुरा कस्तो छ भन्दाखेरि चाहिँ पहिला चाहिँ 10 लाखभन्दा माथि टेन्डरमा जाने अनि 10 लाखभन्दा मुनिको चाहिँ बजेट चाहिँ स्थानीय उपभोक्ताले नै गर्ने भन्ने जनतालाई 20 लाखभन्दा मुनि चाहिँ होइन 10 थियो, हामीले पेलेर लगेर 20सम्म गराएको थियौँ, तर फेरि पछि झारेर 10 बनायो क्या।
सरकारले दसैँमा झार्यो नि, अनि हामीले भन्दा भन्दै उसले 10मा जबरजस्ती झारेपछि एक साल 20सम्म गरायो, पोहोर साल 10सम्म गरायो, अहिले त 5 झारिसक्यो। यसरी हेर्दा पुरै कर्मचारीको पेलानबाट अब अगाडि गयो। त्यो भएको हुनाले अहिले कस्तो भएको छ भने अलमल भइरहेछ क्या, अहिले अलमल भइरहेछ। हिजो उपभोक्ता समितिले गर्थ्यो 5-10 लाखको योजनाहरू, जनताले फटाफट आफ्नो लगानीमा काम गर्थे, आफ्नो प्राथमिकता काम गर्थे, रुचि लाएर काम गर्थे। अहिले कस्तो छ भने टेन्डर हाल्ने हो, त्यो 5 लाखमा रुकुमकोटमा भनौँ न यो दुर्गममा आएर 5 लाखमा टेन्डर कसले हाल्न आन्छ र को आउँछ भन्नु त 6 लाख पर्ने होला, 7 लाख पर्ने होला, 10 लाख भयो भने 7 लाखमा काम गर्ने होला। अनि यत्रो दुर्गम ठाउँमा ढुवानीको समस्या भएको, बाटोघाटो नभएको ठाउँमा अनि यो को आउँछ ठेकेदार भने यसरी गर्दा टेन्डर हाल्दा पनि, टेन्डर आह्वान गर्दा पनि निवेदनै दिन नआउने खतरा छ ठेकेदारहरू चाहिँ। उही स्थानीय साथीहरूले पाए भने पाए, नभए टाढाबाट, दुर्गमबाट, दाङबाट वा देउखुरीबाट कोही पनि यहाँ रुकुममा काम गर्न आउँदैन। अझ थोरै करोडको बजेट भए त आउँथ्यो, अब 5 लाखको बजेट, 10 लाखको बजेट, 15 लाखको बजेटमा कहाँ आउँछ ठेका हाल्नै आउँदै आउँदैन। त्यो भनेको फ्रिज भएर जाने हो। यो रोग चाहिँ अलि प्रदेशभरि नै छ है। मेरै निर्वाचन क्षेत्र पाल्पामा पनि त्यस्तो छ क्या, मेरै निर्वाचन क्षेत्र पाल्पामा पनि त्यस्तो समस्याहरू छन्। त्यसले गर्दाखेरि यो जो समस्या देखाउनु भएको छ डिभिजन सिँचाइ डिभिजन कार्यालय, सिँचाइ मात्र होइन, अब यिनले अलिक बढी गर्ने बेला त अलग कुरा हो। र सबै अधिकांश डिभिजन कार्यालयहरूमा अलमल भइरहेछ। कृषिले त्यस्तै गरिरहेछ, ज्ञान केन्द्रले, कृषि ज्ञान केन्द्रले त्यस्तै गरिरहेछ, अनि भौतिक पूर्वाधारको चाहिँ अब त्यसले त्यस्तै गरिरहेछ। यी समस्याहरू जटिल छन्। यसलाई चाहिँ मुख्यमन्त्रीसँग बसेर हामी सरसल्लाह, हामी सुझाव दिन्छौँ। यो अलिक जिल्लामा अलिक अल्पत्रै भयो, विनियोजित बजेटहरू पनि जनताले खर्च गर्न पाएनन् होइन। अब बर्खा लाग्ने बेला भइसक्यो, आर्थिक वर्ष सकिने बेला भइसक्यो, अर्को बजेट बनाउने बेला भइसक्यो, अहिलेसम्म विनियोजित बजेट टेन्डरमै गएनन् भने कसरी खर्च हुन्छ, जनताले सेवा सरकारबाट कसरी पाउँछ भनेर नीतिगत रूपमा हामीले सुझाव दिन्छौँ मुख्यमन्त्रीलाई। यो कुरा हजुरलाई मैले भने। अर्को कुरा चाहिँ अब पौडेलजीले भन्नुभएको छ यो कर्मचारी नटिक्ने समस्या जो छ नि, स्थानीयलाई प्राथमिकता दिने भन्ने खालको कुरा गर्नुभएको छ। अब यस्तो छ, कर्मचारी टिक्ने नटिक्ने भन्ने कुरा अब चाहिँ कस्तो भने अब दुर्गम ठाउँमा त अधिकांश अलिकति सब्सिडी दिएपछि टिक्छन् होइन। जस्तो विशेष भन्नुभयो, प्राथमिकता भन्नुभयो, यसमा चाहिँ अब जस्तै रुकुम दुर्गम जिल्ला हो, प्रदेश सरकारले नै अहिले प्रदेशले नै रुकुमलाई दुर्गम जिल्ला भनेको छ, अरू जिल्ला होइनन्, रुकुम चाहिँ दुर्गम जिल्ला हो। अरू जिल्लाका पालिका दुर्गम होलान्, तर रुकुम चाहिँ जिल्लै दुर्गम हो। रुकुम जिल्लै दुर्गम भएको हुनाले प्रहरीलाई पनि अलिकति चाहिँ अलिक बढी सुरक्षाका साथीहरूलाई पनि अलिअलि चाहिँ सब्सिडी बढी हुन्छ, थोरै हुन्छ होइन। जाडो खाएको, हिउँ खाएको, के के खाएको भनौँ न, उकाली ओह्राली सारा दुःख कष्ट भोगेको यो अलिकति हुन्छ। अनि कर्मचारी साथी अब निजामती सेवाको कर्मचारी साथीहरूको हकमा के हुन्छ अब स्थानीय तहमै थाहा होला, हुन्छ कि हुन्न प्रमुख अलिकति थाहा पाउनु होला। तर ठ्याक्कै हाम्रो प्राथमिकता कस्तो छ भने दुर्गमताको आधारमा सब्सिडी दिने भन्ने नै छ नीतिगत रूपमा। अब दिन्छ सरकारले, दिन्छ कि दिन्न त्यो कुरा सरकार प्रदेश सरकारको कुरा होला।
मैले भन्न खोजेको
अहिले हामी स्थानीय ऐनमा पनि हामीले के भनेको छ भने अलिकति छुटेको छ भने भन्नु होला प्रमुख अधिकृतज्यूले होइन। स्थानीय सरकार, स्थानीय तहको निजामती सेवा ऐन छ, स्थानीय तहको निजामती सेवा ऐनमा पनि अरूमा के भनेको थियो भने कर्णालीले अलिक अर्को अर्को बनाएर रहेछ। तर हामीले के गरेका छौँ भन्दाखेरि सबै ठाउँमा अब निजामती सेवाको थायी पदपूर्ति गर्न गाह्रो पर्छ निश्चित समयको निमित्त, तर केही समयको निमित्त के गर्ने भन्दा करारमा पनि भर्ती गर्न पाउने, त्यो भनेको स्थानीय तहको प्राथमिकता हुन्छ। त करारमा भर्ती गर्ने भने स्थानीय तहले रोजगार पाउने कुरा हो नि त त्यो त होइन।
यसमा थोरै थप्छु।
यो चाहिँ हामीले व्यवस्था गरेका छौँ, म सक्छु, म यो सक्छु, यो व्यवस्था हामीले अहिले प्रदेश सरकारमा गरेका छौँ।
मैले भन्न
अब तपाईँले भन्न खोजेको के हो अलिकति भन्नुहोस् त, खास ठ्याक्कै कुरा के भन्न खोजेको, विशेष कोटा भन्ने कस्तो भन्न खोज्नु
खोजेको आशय के भनेदेखि विशेष कोटा भनेको जस्तै लोकसेवा आयोग, शिक्षक कोटा सेवा आयोग, यिनीहरूको लागि विशेष यहीँको लागि छुट्टै एउटा कोटा व्यवस्था।
मैले रुकुमलाई मात्रै दिने भन्न खोजेँ। जस्तै मैले उदाहरणको निम्ति रुकुमको निमित्त अरे पुथा उत्तर गङ्गाको निम्ति खोलियो हो, यसमा सबै प्रदेशभरिका सबैले ल्याएर आयोग दिन पाउने भए भने हजुरको भनाइ यहीँको मात्रै भने
होइन होइन, म त्यो फरक बात हो। तर जस्तै महिला कोटा महिला कोटा, दलित कोटा हुन्छ नि, त्यसै पुठा उत्तर गङ्गाको लागि चाहिँ छुट्टै कोटा, दुर्गम कोटा।
ए दुर्गम कोटा, ए दुर्गम कोटा, त्यो त हाम्रो मान्यले लडिराख्नु भएको छ, त्यो अब दुर्गम कोटाको व्यवस्था गरेको छ, त्यो चाहिँ दुर्गम कोटाको व्यवस्था गरेको छ। धन्यवाद भाइ। अर्को कुरा चाहिँ यो 15 16वटा विद्यालयको घर अल्पत्रै परेको छ भन्ने खालको कुरो आयो। यो मन्त्रीजीलाई सुनाउनु पर्ने हो, अब मन्त्रीजीलाई फेरि हामीले भने सुनाइदिउँला होइन। अब यो के हो भने यो चाहिँ अहिले चाहिँ यो हाम्रो गाउँघरतिर एउटा उखान थियो के, सुन्नु भएको छ? हाम्रो गाउँघरतिर के उखान थियो भने भनौँ भने गाउँको मुखिया, नभनौँ भने कुखुरा सकिए भन्थ्यो के होइन। अब के भन्ने त होइन, अब के भन्ने अब चाहिँ होइन। जान्ने बुझ्ने हुनुहुन्छ मन्त्रीज्यूहरू, सबै जान्नु भएको छ, थाहा पाउनु भएको छ, तर फेरि बिगारिराख्नु भएको छ। जानी जानी बिग्रिरहेछ के, जान्ने मान्छे भएर पनि बिग्रिरहेछ त भनेपछि अब यो उखान अलिक चर्चामा आउँछ होइन। त्यसले गर्दाखेरि हामीले भनौँला है, यो यिनी विद्यालयहरू किन यो फेरि यो किन त्यस्तो पनि भयो भन्दाखेरि यसो भएको छ, अहिले सरकारको नीति पनि कस्तो छ भने प्रदेशले स्थानीय अब विद्यालय नहेर्ने भन्ने छ, संवैधानिक हिसाबले संवैधानिक अधिकार प्रदेशलाई छैन, त्यो सबै स्थानीय तहलाई अधिकार छ त्यो चाहिँ होइन। अब प्रदेशले आफ्नै कार्यविधि बनाएर आफै एउटा चाहिँ निश्चित एउटा नियमावली बनाएर अब मात्रै काम गरिरहेछ। स्पेसली प्रदेशले चाहिँ अब भौतिक संरचना निर्माणमा सपोर्ट गरे हो चाहिँ है, भौतिक संरचना निर्माणमा सपोर्ट गरे हो। त्यो सपोर्ट गरेको बेलामा कहिले कसै बजेट पर्दा अधुरो भयो होला, अब वार्षिक नियमित बजेटमा परेन होला, एकपटक पहिलो साल पऱ्यो अधुरो हो, अर्को साल हाल्न सक्नु भएन, सायद यो भएर पनि होला होइन। भनौँ नियमित बजेट नपर्दाखेरि अलपत्र पायो होला। त्यो कुरा प्रमुख प्रशासक अधिकृतज्यूले अलिकति सम्झाइदिनु होला, यो कुरा मैले थाहा पाएँ। अनि जहाँसम्म यो अर्को एकदम महत्त्वपूर्ण कुरा जो छ भाङ्गोजन्य, अहिले मैले भन्न पनि छुट्याएको छु, यो भाङ्गोजन्य ऐन यो एकदम राष्ट्रिय समस्या हो। यो कस्तो छ भने यो मैले तपाईँहरूलाई भन्दा अप्ठ्यारो नपर्ला, अब रेकर्डै गरिहाल्नु भयो होइन, तर म भन्छु केही फरक पर्दैन। यो कस्तो छ भने विकसित मुलुकहरूले अफिम बेचिरहेछ हो, विकसित मुलुकहरूले वैधानिक तरिकाले अफिम बेचिरहेछ, कोका कोला बेचिरहेछ, दुनियाँ खालका चिजहरू हेरोइनहरू बेचिरहेछ हो, युरेनियम बेचिरहेछ हो। तर अविकसित मुलुकहरूमा उनीहरूले के कानुन बनाइदिएछ भन्दा अफिम बेच्न पाइन्न, युरेनियम बेच्न पाइन्न, अब गर्दा गर्दा जनताले छरेर खाने भाङ्गोसम्म बेच्न पाइन्न भन्न थाल्यो। भने यो के हो भने यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको नेपालमाथि हेर्ने दृष्टिकोण खराब हो। किनभने नेपाल जस्ता सयौँ देशहरू अल्पविकसित छन्, नेपाल जस्ता थुप्रै देशहरू गरिबी छन्, अफ्रिका र एसियाहरूमा बढी मात्रामा होइन। हो, तिनी मुलुकहरूमा सबभन्दा बढी खनिज तत्त्व छ, तिनी मुलुकहरूमा सबभन्दा बढी जडीबुटी चिजहरू छन्। हो, ती जडीबुटी चिजहरू खनिज तत्त्वबाट उनीहरू आत्मनिर्भर हुन्छन्, बलिया हुन्छन्, स्वनिर्भर हुन्छन् र हामीले त्यहाँ चाहिँ गडबडी गर्न पाइन्न भन्ने गलत मनसायका साथ उनीहरूले जो भने पहिला पहिला यो भाङ्गोलाई पनि गाँजामा हालिदिएर लागु औषधमा हालिदिएर जो फसाउने काम गरे, यो चाहिँ तिनी देशले ती बेचिरहेछन्। जसले यहाँ हामीलाई यो कानुन बनाइदिए नगर भन्ने नि तिनले त्यही बेचिरहेछन् फेरि अहिले। त्यही भएर यो कस्तो भन्दा नेपाल सरकारले आँट गर्नुपर्छ हो। यो संसदमा पनि बहस चलेको छ होइन। हाम्रो एउटा समथिङ के धनु के तामाङ भन्ने थियो नि अहिलेको हाम्रो कानुन मन्त्री हुनुहुन्थ्यो शेरबहादुर तामाङ, उहाँको बुढाबुढीले पनि संसदमा एकदम ठुलो लडाइँ गर्नुभयो होइन। भयङ्कर यो यसको बारेमा व्याख्या नै गर्नुभयो जडीबुटीको बारेमा। अनि अर्थमन्त्री परशुराम पुनले पनि यो चाहिँ भाङ्गोजन्य पदार्थलाई प्रमोटै गर्नुपर्छ भनेर नीतिगत रूपमा लाइन नीति नै ल्याउनु भयो होइन। अब यो साथीहरूले केन्द्रमा मेहनत पनि गरिराख्नु भएको छ। अनि हामीले पनि प्रदेशमा चाहिँ विगतको चाहिँ पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरी हुने बेला हामीले पनि सल्लाह गरेका थियौँ र यसलाई चाहिँ हामीले रोल्पा, रुकुम, बागलुङ, म्याग्दी कहाँ कहाँ हो यो रेन्ज होइन, यो रेन्जमा छर्ने भाङ्गोलाई होइन यो गाँजाको स्तरमा जो लगिदिएको छ त्यो होइन, यो भाङ्गोजन्य चिज हो। यसको फल प्राप्त हुन्छ, जडीबुटी हुन्छ, यसको चाहिँ रेसाबाट कपडा लाउने अब भनौँ न उद्योग धन्दा अल्लोको चाहिँ कोटहरू लाउने, अल्लोको ढाका सबै कपडाहरू लाउने भएको छ, यो चिज हो भनेर यसलाई पोजिटिभ कोणबाट स्थापित गर्नुपर्छ भनेर जो हामीले सल्लाह गरेका छौँ। सायद मलाई लाग्छ यो हाम्रो प्रदेशमा पनि तपाईँहरूले जे भन्नुभएको छ, अहिले पनि मान्य एकजना साथीले अहिले कानुन बनाइसक्नु भएको छ, पुथा उत्तर गङ्गाले कानुनै बनाएर एकदम राम्रो लाग्यो तपाईँहरूलाई धेरै अध्यक्ष तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कानुनै बनाइसक्नु भएको रहेछ। हामीले पनि प्रदेशमा यसको कानुन छिटोभन्दा छिटो बनाएर तपाईँलाई लिफ्ट दिने भनेको छौँ। ल धन्यवाद छ है। मोटामोटी सकियो जस्तो लाग्यो मलाई, त्यसमा छुटेको छ भने साथीहरूले भन्नुहोला।
यसमा
अनि अर्को कुरा यहाँ लुम्बिनीदेखि बुद्धसम्म के कहाँ ए लुम्बिनीको बुद्धको लुम्बिनीदेखि माथि सिस्ने हिमालसम्म जोड्न पर्यो भन्ने खालको छ। यो चाहिँ सपना भयङ्कर ठुलो छ है। लुम्बिनीदेखि के अरे पुथा उत्तर गङ्गासम्म जोड्ने भन्ने होइन, यो चाहिँ अब सरकारको एकदम रणनीतिक योजना नै छ। यो लोगो पनि हामीले त्यही भनेरै लाछौँ। एकजना साथीले त्यहाँ वडा अध्यक्षले उठाउनु त कुरो यो हिमाल कता पो फर्किएको छ, यता फर्किनु पर्ने अर्कोतिर फर्को भनिराख्नु भएको थियो। त्यसको जस्टिफिकेसन हाम्रो सचिवले दिनुभयो। अब यो कुरा के छ भने यो हिमालदेखि तराईसम्मको हाम्रो जो मिनी नेपालको मोडेलमा हाम्रो जो प्रदेश छ होइन, त्यो एउटा पुथा हिमालकै काखमा हामी छौँ होइन, पुथा हिमालकै काखमा हामी छौँ अहिले भने त्यो हिमाललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पर्वतारोहणको अलिकति चाहिँ मान्यता दिनु पर्यो राष्ट्रिय स्तरबाट प्रदेश स्तरबाट भन्ने खालको जुन सुझाव छ हाम्रो सायद घरतीजीको होला मैतीजीको होला अलिक बढी एकदम ठिक छ। त्यसलाई हामीले एकदमै तपाईँले जे भनिराख्नु भएको छ हामीले अर्ग्यानिक पर्यटकीय हिसाबले पनि अर्ग्यानिक, कृषिको हिसाबले पनि अर्ग्यानिक जिल्लाको रूपमा, प्राकृतिक हिसाबले पनि अर्ग्यानिक जिल्लाको रूपमा हामीले रुकुम मानिरहेका छौँ। यो कुरा सही छ। लुम्बिनीदेखि लुम्बिनी आएको पाहुना एक चरण चाहिँ पुथा उत्तरगङ्गा आउनु पर्यो, लुम्बिनीमा आएको अन्तर्राष्ट्रिय पर्यटकहरू कमसेकम रुकुमसम्म टेक्नु पर्यो भन्ने जो स्पिरिट हजुरहरूको छ त्यो स्पिरिटप्रति पूर्ण रूपमा सहमत हुँदै हजुरलाई म धन्यवाद दिन्छु है। ल।
अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु म। सकेको
सुन्यो भाइ?
जस्तो कि यहाँ सबै मान्यज्यूको स्वकीय सचिवहरू पनि हुनुहुन्छ, प्रेस संयोजक पनि हुनुहुन्छ होला। रुकुम पूर्वमा चाहिँ प्रदेश मातहतबाट सञ्चालनमा रहेका कार्यालयहरूको चाहिँ कार्यालय प्रमुखहरूको चाहिँ एउटा प्रश्न के छ भनेपछि राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित हुने टेन्डरका सूचनाहरू चाहिँ प्रदेशका चाहिँ सम्पूर्ण मान्यका स्वकीय सचिवहरूले हामीलाई फोन गरेर माग्नुहुन्छ, हामीले दिनुपर्छ, तपाईँहरूलाई दिँदैनौँ भन्ने छ। तपाईँहरूले माग्नुहुन्छ या माग्नु हुँदैन, यो चाहिँ स्पष्ट पारिदिए उहाँहरूलाई अझ हामी प्रश्न हुने थियौँ।
के छ मान्यज्यूहरू केही छ?
हो या होइन यो विषयमा चाहिँ हामी फेरि
नै अब मान्यज्यूले यहीँ हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो त्यसो मागेको छैन भनेर। ल सुन्नु, म यसको बारेमा भन्छु है, म भनिहाल्छु। मान्यज्यूले मागेको छ भन्नु उहाँ त ठिक छ।
यो विषयमा
ल सुन्नुहोस् त, अब यस्तो भयो, अब यो कस्तो हुन्छ भने कर्मचारी साथीहरूले त्यो अब चलाखी तरिकाले पनि भन्न सक्नुहुन्छ होइन। फेरि अर्को कुरा योजना नमाग्ने भन्ने कुरा पनि भएन, जनताले माग्दा योजना दिनैपर्छ। अब मान्यको स्वकीय सचिवलाई दिइसकेको छु, तिमीलाई दिन भन्न पाइँदै पाइन्न। जुन जनताले माग्यो त्यसलाई दिनै पर्छ, दिने जनताको माग्ने सूचना पाउने अधिकार हो होइन, मौलिक अधिकारभित्रै पर्छ नि त सूचना त। त्यसले गर्दाखेरि अब मैले मान्य सदस्यको स्वकीय सदस्यले दिइसकेँ तिमीलाई दिन्न भनेर कुनै पनि कर्मचारीले मिल्दै मिल्दैन त्यो त होइन। तर अब कसले भन्नु किन भन्नु त्यो आफ्नो फरक होला। मागे पनि केही फरक पर्दैन, मान्यज्यूहरूलाई भने भए पनि, मान्यज्यूको सदस्यले भने भए पनि तपाईँहरूले फेरि पनि माग्न पाउनुहुन्छ, थाहा पाउन पाउनुहुन्छ विकास निर्माण सम्बन्धी होइन। त्यसले गर्दाखेरि अब यो साथीहरूले के भन्नुभयो कर्मचारी साथीहरूले, यो देशमा फेरि अलिकति राजनीतिक नेतृत्व भन्दा प्रशासनिक नेतृत्व अलि अनुभवी भएको हुनाले
उहाँको प्रश्न के हो भने विकास निर्माण सम्बन्धी भन्दा पनि जस्तो सूचना जो मिडियाले पाउनुपर्ने सूचना हो र त्यो जस्तो उनीहरू सूचना माथि नै प्रदेशमा गएपछि स्थानीय मिडियाले सूचना पाउँदैन र पैसा बजेट पनि पाउँदैन भन्ने आशय चाहिँ उहाँको छ।
नै सूचना पाउने र स्थानीय मिडिया र केन्द्रीय मिडिया भन्ने नै होइन नि। मिडियाको वर्गीकरण कसले गर्ने हो? अनि केन्द्रको मिडियाले सूचना पाएपछि स्थानीयले पाउनुहुन्न भन्ने मिल्दैन क्या त्यस्ता कुरा त। कि त विज्ञापनको कुरा हो भने पनि हजुरले विज्ञापन माग्नु भएको हो, स्थानीय मिडियाले विज्ञापन मागेको अनि केन्द्रलाई दिइसके हुनाले स्थानीयलाई दिन नमिल्ने भन्ने हो भने उनीहरूको मापदण्डबाट भन्लान् कर्मचारी साथीहरूले, त्यो मापदण्डबाट भन्लान् होइन।
हजुर हो, त्यही विज्ञापनको कुरा हो।
राष्ट्रिय मिडियाले दिइसकेपछि हामीले स्थानीयलाई दिन पर्दैन भन्लान्, त्यो कुरा कर्मचारी साथीहरूसँग सोध्नु होला। तर सूचनाको हक चाहिँ सबैलाई।
होइन, कुरा कहाँनिर हो भन्नुहुन्छ भने पहिला चाहिँ प्रेस संयोजक स्वकीय सचिवहरूले फोन गर्नुहुन्छ, यदि हामीहरूले उहाँहरूलाई दिएनौँ भने उहाँहरूबाट फोन आउँछ, हामीलाई दबाब आउँछ, त्यही भएर तपाईँहरूले पाउनुहुन्न, उहाँहरूलाई दिनुपर्छ। यो कुरा चाहिँ उहाँहरूलाई राख्नु भने बल्ल तपाईँहरूलाई दिन्छौँ भन्ने कुरा छ। यसमा चाहिँ हो होइन भन्ने चाहिँ प्रश्न चाहिँ पारिदिए अझ राम्रो।
यता सुन्नुहोस्, पहिलो कुरा हाम्रो प्रेस सल्लाहकारै हुँदैन,
ल मान्यज्यूहरूले भन्नुहोस् त, ल मान्यज्यूहरूले भन्नुहोस् त,
दोस्रो कुरा हामीले मागेकै छैन। यति चाहिँ तपाईँ प्रश्न होला।
मागेकै छैन।
होइन, यो विषयमा त हजुरहरूले पनि त्यो सम्पूर्ण कार्यालयका प्रमुखहरूलाई भनिदिनु भयो हजुरहरूले।
अब हामी अन्तिमतिर आइसकेको जस्तो मलाई लागेको छ र तपाईँहरूको जिज्ञासा मान्य सभामुखजीले दिइसक्नु भएको मलाई लाग्छ।
मान्यज्यूहरूले
मिडिया सम्बन्धी आएको कुरा चाहिँ अब त्यो यहाँको मान्यको हकमा चाहिँ कुनै पनि प्रेस संयोजक नभएको र।
यो राम जो त्यस्तो भन्ने त्यो चाहिँ अब कार्यालय प्रमुख जो छ या त्यहाँको जो कर्मचारी जसले भन्छ त्यसको नम्बर मलाई दिनु होला, त्यो अहिलेसम्म दिएको छैन। अब किनभने हामीले पनि त भन्नु पऱ्यो त, अब त हो किन यो त गम्भीर विषय हो।
उहाँको जानकारी चाहिँ मान्यज्यूलाई दिनुहोला।
त्यो एकैछिनको चाहिँ लोकप्रियता यता चाहिँ समस्याले त्यो काटिने कुरो होइन कि यो। मैले अहिलेसम्म जहाँसम्म भन्ने भनेपछि स्वर्गीय सचिव त म चाहिँ जिल्लामै ल्याएको छैन, जति गर्छु म चाहिँ तल माथि पनि गुरु छैन, म कहिले काहीँ छैन, के कस्तो भइरहेको छ भने त्यो चाहिँ भन्ने एउटा कुरा भयो।
मान्यज्यूसँग जोडिनु होला हजुर।
नात्रे भने के अरे यो सूचनाको हक सम्बन्धी चाहिँ त्यो चाहिँ सबैले छ होइन।
सूचनाको हक पाउनु पर्ने अधिकार सबैको।
यो त्यो चाहिँ कहिलेकाहीँ त्यस्तो चाहिँ भन्ने या चाहिँ प्रमुख होस् चाहे त्यहाँको पिउन किन नहोस्, त्यसले चाहिँ भन्यो भने हामीलाई भन्नु होला, तपाईँहरूले सँगै लिएर भन्नु।
ल ल ल ल
धन्यवाद। मान्य सदस्यहरूले त्यो प्रश्न पाइसक्नु भएको छ र पत्रकार साथीहरू मान्यज्यू पनि एउटा कोअर्डिनेसन भेटघाटको वातावरण चाहिँ गराइराख्नुपर्छ। त्यो हामी पत्रकारहरूले पनि गर्ने हो, मान्यज्यूले पनि गर्नुहुन्छ, त्यो कोअर्डिनेसन गरिराख्नुहुन्छ। र त्यस्तो गलत काम त्यस्तो भएको छ, प्रेसर दिएको छ भने त्यो प्रमाणसहित मान्यज्यूलाई पेस गर्नु, त्यो उहाँको निराकरण गर्ने समस्या समाधान गर्ने हुन्छ।
हो।
र हामीले के भन्छ, राष्ट्रिय मिडियाहरू जो छ त्यसलाई चाहिँ अब वर्गीकरणमा परेका मिडियाहरूलाई चाहिँ विज्ञापन दिने कुरा चाहिँ छ, ठेक्का टेन्डरको कुरा होला, जहाँसम्म विज्ञापनको कुरा हो। अब त्यो मिडियाहरूलाई चाहिँ माग्नु पर्छ, स्वकीय मार्फत भन्ने कुरो त हुँदैन। त्यो कोही पनि देखाएको छैन, सुने पहिलोपटक चाहिँ यहाँहरूमा सुने, अहिलेसम्म त्यस्तो कोही जिल्लाबाट गुनासो पनि आएको छैन, जिज्ञासा पनि आएको छैन। धन्यवाद पत्रकार साथीहरूलाई र विशेष धन्यवाद, आभार यहाँको चाहिँ पत्रकार साथीहरूलाई व्यक्त गर्दै समयको लागि माननीय सभामुखज्यू, उपसभामुखज्यू, मान्य सदस्यज्यूहरू, सचिव लगायत पत्रकार साथीहरूलाई अहिलेसम्म धैर्यका साथ यो कार्यक्रममा बसेर यो सफल पार्ने हो, त्यसको लागि धेरै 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 धन्यवाद।
व्यक्त गर्दै अब तपाईँहरूको हाम्रो यो भनेको हामी दुर्गम भनेर चाहिँ टाढा भन्ने छैन, हामी त्यो दुर्गम भने नजिक, यहाँको मौलिकता हिसाबले, मौलिक संरचना हिसाबले हामी यो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने आधारहरू पनि तपाईँले देखाउनु भएको छ। त्यो आधारसहित यहाँ चाहिँ हामी उपस्थित पनि भएका छौँ। यो कुरा राख्दै धेरै ढिला भइसकेको छ। म माननीय सभामुखज्यूको आज्ञाले यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै पत्रकार मित्रहरूलाई हाम्रा कर्मचारीसँग भेटेर मात्र बाहिर गइकन हुन निस्किनेछौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। धन्यवाद।
हस्, धन्यवाद।